अङ्ग्रेजीमा बोल्दा अट टुलाई कसरी प्रयोग गर्ने, के को लागि प्रयोग गर्ने त? अट टुलाई हामीले बोल्दा, अङ्ग्रेजीमा बोल्दा के को लागि, कस्तो प्रसङ्ग, भाषामा बोल्दा कस्तो प्रसङ्गको लागि प्रयोग गर्ने त? पहिलो नम्बरमा हेर्नुहोस्, मोरल ड्युटी, नैतिक कर्तव्यको बारेमा कुरा गर्दा मोरल ड्युटी अर एडभाइस, सल्लाह, कर्तव्य र सल्लाहको बारेमा कुरा गर्दा सुटको ठाउँमा है, ठ्याक्क सुट जस्तै हुन्छ कि यो पनि थोरै फरक हुन्छ। यो अलिकति फर्मल हुन्छ, सुट फर्मल हुँदैन धेरै, यो बढी फर्मल हुन्छ। अर्को चाहिँ प्रोभाबिलिटी, है तपाईँ सुटको प्रयोग गर्नुभएको थियो नि, प्रोभाबिलिटी अर लजिकल एक्सपेक्टेसन फेरि, okay, logical expectation, a probability or logical expectation हैन। जस्तै अब हेरौँ है, यहाँ म तपाईँलाई केही कुरा भन्छु। जस्तै हामीले वाक्यमा भन्छौँ नि बोल्दाखेरि, तिमीले उसलाई अथवा तिमीले चाहिँ गरिबलाई सहयोग गर्नुपर्छ, तिमीले गरिबलाई सहयोग गर्नुपर्छ। Jitendra Pandit, please. Hello Jitendra sir,
हजुर सर।
ब्याकग्राउन्डमा हल्ला आयो सर, प्लिज
होइन सर, मेरोमा कोही पनि छैन।
म्युट गरिदिन्छु न प्लिज। म बोल्दाखेरि हजुरले अनम्युट राख्नै पर्दैन, त्यो कहाँको नियम हो? सर बोल्दा विद्यार्थीले अनम्युट गर्ने नै होइन। सर बोल्दा
होइन, मैले यहाँ कोही पनि छैन।
सुन्नु न एकैछिन प्लिज, त्यो ब्याकग्राउन्डमा हल्ला आउँछ कि त्यो स्पिकर अन नगर्नुहोस् न। ए हेर्नुहोस् त, मोरल ड्युटी अर एडभाइस, तपाईँले कसैलाई चाहिँ भन्नुहुन्छ नि, तिमीले गरिबलाई अथवा हामीले गरिबलाई सहयोग गर्नुपर्छ। We ought to help the poor, हामीले गरिबलाई सहयोग गर्नुपर्छ। We ought to help the poor. उसले आमा बुबालाई सम्मान गर्नुपर्छ। ल भन्नुहोस् त, कसरी भन्नुहुन्छ, भन्नुहोस् त।
He ought to respect her to parents.
Respect.
He ought to respect his parents.
Each.
He ought to respect his parents. Okay. Right. उनी एकदम सावधान हुनुपर्छ। ल भन्नुहोस् त, उनी एकदम सावधान हुनुपर्छ।
She ought to be careful.
She ought to be
Careful.
She ought to be more careful.
More careful.
She ought to be more careful.
यहाँ ought to को प्रयोग भएको छ। हामीले जहाँ जहाँ सुडको प्रयोग गर्छौँ त्यहाँनिर हामीले ought to को प्रयोग गर्न मिल्छ। उनीहरूले अथवा उनीहरूले रुल्सहरू फलो गर्नुपर्छ सल्लाह दिएको।
They
They ought to follow the rules.
follow the rules.
Follow the rules.
They ought to follow
The rules.
Yeah.
Follow the rules.
उनीहरूले रुल्सहरू फलो गर्नुपर्छ। They ought to follow the rules. अब यो के बुझ्नुहोस् भने अङ्ग्रेजीमा अत्यन्तै कम बोलिन्छ र अत्यन्तै कम लेखिन्छ पनि है। मानव बोल्दै बोलिन्न भन्दा पनि हुन्छ, तर बोलियो भने एकदम फर्मल सुनिन्छ है। मोरल ड्युटीमा एकदम बढी प्रयोग हुन्छ, एक्सपेक्टेसनमा पनि आउँछ। तर जहाँ जहाँ तपाईँ सुडको प्रयोग गर्नुहुन्छ त्यहाँ त्यहाँ अट टुको प्रयोग गर्न मिल्छ। Try to understand my point. जहाँ जहाँ तपाईँ सुडको प्रयोग गर्नुहुन्छ नि त्यहाँ त्यहाँ अट टुको प्रयोग गर्न मिल्छ। नेगेटिभमा ought not to, you ought not to go there,
Not to bother.
You ought not to go there. ल हेर्नुहोस् त राम्रोसँग बाँकी हो। तर हामीले कम, it is rarely spoken and written in English. अङ्ग्रेजीमा कमै हामीले बोल्छौँ है, कमै बोल्छौँ।
प्रयोग गर्ने हो। Ought to.